हिजो मसित यो रेडक्रस कैलालीमा जुनियर रेडक्रसको स्थापना गर्ने व्यक्ति र म सँगै थियौँ। हिजो खेमराज पाण्डेजी यहाँ आउनु भएको रहेछ। मैले घरायसी कारणले आउँदा मलाई पनि बोलाउनु भएको हो साथीहरूले, मैले आउन सकिनँ। र दोस्रो कुरो, पहिलो पटक जब अब म दिमागले पनि केही काम गर्दैन, जापानी भोलिन्टियरले यो जुनियर गोष्ठीको कन्सेप्ट दिनुभयो नेपालमा र त्यो पहिलो कन्सेप्टको पहिलो जुनियर रेडक्रस गोष्ठी जिल्ला शाखामा गरेको मान्छे आज म 39औँ राष्ट्रिय जिल्ला स्तरीय गोष्ठीका क्रममा यहाँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरू, र मलाई एउटा खुसी कुरा लाग्यो, मेयर साहबले यो यत्रो गोष्ठीका लागि भोजनको जुगाड गरिदिनु भने चान्चुने कुरा होइन। हामी यसरी गोष्ठी गर्थ्यौँ, सबै विद्यार्थीहरूबाट शिक्षकहरूबाट चामल उठाउने, दाल उठाउने, तरकारी उठाउने, अनि त्यो सङ्कलन गरेर त्यसको चाहिँ खिचडी दाल, खिचडी भात, त्यसको तरकारी त्यसरी बन्थ्यो। त्यसरी खाएका मान्छे आज कमसेकम हाम्रो गार्जियन संस्था नगरपालिकाले हाम्रो काम त्यो जिम्मेवारी लिनुभएको छ। साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेयर साहबलाई र त्यो जुगाड गर्ने हाम्रा दिनेशजी अनि सबै क्याम्पस चिफ सर सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथीहरू, अब बडा रमाइलो कुरा सुनाउनु भयो तपाईँहरूले। अब रमाइलो भयो। अब हामी कति दोस्रो पटक हो, तेस्रो पटक हो हामी राष्ट्रिय गोष्ठी गर्न लागि भयो भने तेस्रो पटक होइन, तेस्रो पटक राष्ट्रिय गोष्ठी हामीले 3वटा महाधिवेशन पनि गऱ्यौँ र तेस्रो पटक राष्ट्रिय गोष्ठी पनि हुँदैछ। यो मेरो सौभाग्य हो। यिनीहरू तिनीहरू गर्नेहरू त काम गरिरहन्छ, कहिले मैले पनि त्यो देख्न पाएँ भने म आफ्नो भाग्यमान नै सम्झिनेछु। अब सम्पूर्ण साथीहरू, अब यहाँ यसरी बाहिर निस्किन थाल्यो भने त गाह्रो हुन्छ त केटाकेटीहरू, होइन? म रेडक्रसमा शिक्षक नायक भएर रेडक्रसमा प्रवेश गरेका मान्छे हुँ। अब सबै साथीहरूको सहयोगले केन्द्रीय उपाध्यक्ष पनि भइयो र अहिले पनि म प्रत्येक कुनै पनि संस्थामा गर्थेँ, मैले एट्याचमेन्ट भनेको रेडक्रससित मात्रै हो। चाहे म महाधिवेशन के अरे अधिवेशनका कुरा हुन्, चाहे जुनियर रेडक्रस गोष्ठी हुन्, र यो गोष्ठी, यो 39वटा गोष्ठीभित्रबाट दुईवटा गोष्ठी मात्रै मैले मिस गरेको छु। र म त्यो रेडक्रसमा कोही उ गर्ला भनेर तपाईँहरूको युवा र जुनियर रेडक्रसहरू र शिक्षक नायक साथीहरू, कार्य समितिका साथीहरूसँग भेटघाटको कारणले मात्रै म यहाँ उपस्थित हुन्छु र मलाई साह्रै खुसी लागेको छ। कमसेकम मलाई सम्झिनुभयो तपाईँहरूले। मैले त्यति अरू केही पनि सामाजिक सेवा गर्ने मान्छे, अझ रेडक्रसमा काम गर्ने मान्छेले पछाडिका साथीहरूले माया गरिदिए पुग्छ, हामीलाई अरू केही पनि चाहिँदैन। यो धेरै साथीहरू हुनुहुन्छ, मेरा यहाँ अग्रज साथीहरू यस्तो बसेका साथीहरू हुनुहुन्छ र सबैको चाहिँ माया पाइरहँ र रेडक्रस कैलाली रेडक्रस कमसेकम धेरै पटक राष्ट्रबाट पुरस्कृत भएको संस्था पनि हो। यहाँ सबै साथीहरूले यो संस्थालाई बचाउनुहोस्। कहिले बदनाम भइरहेछ, कहिले यहाँ मुद्दा, कहिले उहाँ मुद्दा, कहिले जिल्लाको लागि मुद्दा, कहिले प्रदेशको लागि मुद्दा, कहिले चाहिँ राष्ट्रिय स्तरको मुद्दा। अब यी साथीहरू तपाईँहरू एकजुट हुनुहोस्, सबै रेडक्रसलाई बचाइदिनुहोस्, यो रेडक्रस यत्रो मानवताको लागि पनि बचाइदिनुहोस्, यही मेरो आग्रह हो। उत्तमजीलाई पनि त्यो कुरा हो। तपाईँहरू जति पनि साथी हुनुहुन्छ, कमसेकम कैलाली जिल्लाले आफ्नो वर्चस्व बचाएर राखेको छ र आफ्नो इज्जत बचाएको छ, मानवतालाई बचाएको छ। यो कुरालाई सधैँभरि यी साथीहरूलाई, तल्लाका साथीहरूले यहाँ जिल्लाका साथीहरूलाई मद्दत गर्नुहोस् र।